Driven by Tiago.ev. Supported by.
Himalayan Bank.
नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी कांग्रेस एमाले नेतृत्वको गठबन्धन सरकार, यिनीहरूले हालै ल्याएको अध्यादेश र यसका तरङ्गहरू लगायत मुलुकका प्रमुख राजनीतिक मुद्दामा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक मुमाराम खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सरकार ब्याकफुटमा पुगेको छ आफैले ल्याएको अध्यादेशका कारण। छवटा अध्यादेश जारी गरेको छ, तर संसदबाट कसरी स्वीकृत गराउने भन्ने सम्बन्धमा उसको टाउको दुखाइ विषय बनेको छ। वास्तवमा यो अध्यादेशभित्रको राजनीति के देखिन्छ र दलहरूका दाउपेचलाई कसरी हेर्नु भएको छ?
अब यो अध्यादेशको चाहिँ सम्बन्धमा के छ भन्नुहुन्छ भने सबै पार्टीहरूले आफू सत्तामा हुँदा अध्यादेश ल्याउँछन्, कानुन चाहिएको पनि हुन्छ होइन, कानुन नचाहिएको त होइन, चाहिएको पनि हुन्छ। अलि फास्ट ट्र्याकबाट चाहिँ यसलाई जाउँ भन्ने पनि सरकारको हुन्छ होला, तर विपक्षमा रहँदाखेरि त्यही दलले उही हुबहु अध्यादेशको पनि विरोध गर्छ। यो विरोधाभास चाहिँ छ। र अर्को कुरो अध्यादेशलाई चाहिँ हामीले एउटा लोकतान्त्रिक चाहिँ व्यवस्थाको आदर्शबाट हेर्नुभयो भने अब सङ्घीय संसदको सन्निकट चाहिँ अध्यादेश ल्याउनु चाहिँ यो व्यवस्थाको आदर्शको तरिकाले है, संसदको आदर्शको तरिकाले हेर्नुभयो भने यो गलतै देखिन्छ होइन। सरकारको चाहिँ अलिकति बढी संसदलाई उपेक्षा गरेर अगाडि जाने देखिन्छ। तर प्र्याक्टिकलमा हेर्नुभयो भने अध्यादेशपछि भटाभट पारित गर्नुपर्ने देखिन्छ कि, किन भन्नुहुन्छ नि संसदमा दुईटा तिनवटा विधेयकहरू पनि चाहिँ पारित हुन्न एउटा पुरै अधिवेशनमा होइन। अब यो दुईटा कन्ट्राडिक्सनलाई चाहिँ हामीले कसरी हेर्नु पर्ला जस्तो मलाई लाग्छ भने अध्यादेशको कन्टेन्टमा चाहिँ खराब छैन भने त्यसलाई पारित गर्दै हुन्छ भन्ने हो मेरो चाहिँ व्यक्तिगत रूपमा। आजसम्म त्यो संसदका अधिवेशनहरू हेर्दाखेरि त्यसलाई चाहिँ म चाहिँ वास्तवमा भन्नुहुन्छ भने यो अध्यादेश ल्यायो कि ल्याएन भन्नेतिर चाहिँ हाम्रो चाहिँ व्यवस्थाको, हाम्रो संसदको चाहिँ आदर्शलाई छोडिदिउँ एकातिर, किनभने हामीलाई चाहिएको हो भने कन्टेन्टलाई हेर्ने र ल्याउने, अब प्रक्रियामा नजाउँ। प्रक्रियामा जाँदाखेरि तपाईँ चाहिँ केही पनि कामै नहुने भयो कि यो देशमा हेर्नुहोस् होइन। अब प्रक्रियाको हिसाबले त हो नि, तपाईँले हामी एउटा लोकतान्त्रिक विधि प्रक्रियाको कुरा गर्छौँ भने त संसदको त्यत्रो अधिकारलाई कुण्ठित गर्ने भन्ने त हुन्छ नै त्यो त होइन, म सिद्धान्तको तहमा। तर व्यवहारको तहमा हेर्नुहुन्छ भने हेर्नुहोस्, अब हुन त हाम्रा राजनीतिक दल यति लम्पु छन्, अब कानुनै भन्नुहोस् न 20-22वटा कानुन त हामीलाई तुरुन्तै सङ्घीयता र संविधानको कार्यान्वयन गर्नेसँग सम्बन्धित छन् होइन। कहिले पनि 10 वर्ष भयो पारितै हुँदैन होइन, त्यसमा चाहिँ पारित के, त्यसमा कामै हुँदैन, उनीहरूले चाहिँ आफ्नो त्यो कामै गर्दैनन्। भनेपछि तपाईँ अध्यादेशको विरोध गर्ने र नगर्ने भन्ने कुरा चाहिँ अब यस्तो चाहिँ समस्या भयो कि एकजना चाहिँ कट्टर ब्राह्मण छन्, अब उनी चाहिँ असाध्यै बिरामी छन्, भोकले चाहिँ असाध्यै चाहिँ उनलाई भोक लागेको छ, तर अब पूजापाठ नगरिकन ननुहाइकन चाहिँ खान मिल्दैन भन्ने हो भने त त्यो बाहुनको मृत्यु हुने जस्तो हुन्छ फेरि हेर्नुहोस् होइन, ती ब्राह्मणको मृत्यु नै होला भन्ने डर हो। त्यस्तै हाम्रा विधि र प्रक्रियाहरूलाई चाहिँ हामीले पछ्याउँदै जाँदा कामै नहुने हाम्रा दलका कारणले, यो त दलतन्त्र र नेतातन्त्रको चाहिँ गडबडीका कारणले हो। फेरि उनीहरूले गर्न नसक्ने त के छ र होइन। राष्ट्रिय सभामा अलिकति समस्या होला, तर प्रतिनिधि सभामा त दुईटा दल मिल्दाखेरि
अब यो कन्टेन्टको कुरा गर्नुभयो, कन्टेन्ट वाइज यी छवटा अध्यादेशहरू कतिको उचित लागेको छ?
अब मलाई चाहिँ हेर्दाखेरि हेर्नुहोस् त्यसमा चाहिँ थुप्रो टिप्पणीहरू भएका छन् होइन। जस्तै जग्गा जमिनकै कुरा छ, जमिनको कुरा छ, त्यसमा चाहिँ मान्छेहरूका चासोहरू सरकारले काहीँ गिरिबन्धु टी स्टेटको जस्तो गर्ला कि अथवा बालुवाटार जस्तो होला कि भन्ने मान्छेहरूमा डर र आशंकाहरू छन् होइन। त्यसमा सबै कन्टेन्ट गलत हुन्छन् भन्ने पनि होइन, सबै सही हुन्छन् भन्ने पनि होइन। जस्तै अब सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने कुरा छ होइन, त्यो नियन्त्रण किन गर्नु परेको हो, कतिसम्म गर्ने हो होइन, त्यसलाई निगमन गर्ने हाम्रा कानुनै छैनन् त। प्रत्येक चिजलाई चाहिँ हामीले चाहिँ नियन्त्रण गर्न चाहने हो भने ती कानुनहरू छन् जस्तो लाग्छ मलाई होइन। अथवा अर्को थप कानुन चाहिएको छ भने पनि नागरिकका अधिकारहरूलाई कुण्ठित नगर्ने अर्थमा मान्छेले धेरै आलोचना गर्यो। अब हुन त असाध्यै नै बढी भएको छ, नेपाली समाजै पुरै बिरामी छ हेर्नुहोस् होइन। त्यो सन्तुलित ढङ्गले सोच्नै नसक्ने मान्छेहरू छ क्या धेरै। त्यो आक्रोश चाहिँ सत्ताप्रति होला, नेताप्रति होला, अझ नेतातन्त्रप्रति बढी आक्रोश छ कि अहिले। दुई तिनजना नेताले सम्पूर्ण पार्टीहरू पनि अठ्याउने, दुई तिनजना नेताले सबै जे पाए त्यो गर्ने गरिरहेछन्, त्यसप्रति मान्छेहरूको जुन आक्रोश छ त्यो दलप्रति भन्दा पनि बढी पार्टिकुलर नेताप्रति, एउटा विशेष नेताप्रति छ। अब त्यसलाई चाहिँ सुधार गर्नका लागि हामीले चाहिँ आलोचकहरूका चाहिँ मुख बन्द गर्नुभन्दा आफ्ना गतिविधिलाई बढी सच्याउन जरुरी छ। खास चाहिँ
त्यो विधेयकका रूपमा उनीहरूले नियन्त्रण गर्न खोजेको देखिन्छ।
देखिन्छ, त्यो त प्रश्न देखिन्छ। सत्ता पक्षकै होइन
त्यो सामाजिक सञ्जाल विधेयकको कुरा भयो। यो सामाजिक सञ्जाल विधेयक मार्फत उनीहरूले के जनताको सर्वसाधारणको मुख थुन्न खोजेका हुन्?
होइन, तपाईँ चाहिँ त्यो जरिमानै हेर्नुहोस् न होइन, कति 5 लाखदेखि लिएर त्यो होइन कैद पनि त्यत्रो छ।
हो, कैद पनि छ, 2 वर्ष 5 वर्ष।
त्यो त के हो भन्नुहुन्छ भने समाजलाई पुरै बिरामी बनाएको नेताले नै हो, यो ढङ्गको आलोचक बनाएको होइन। अब आलोचना स्वस्थ छैन, त्यसमा कुनै दुई मत छैन। सामाजिक सञ्जालहरूलाई कानुनले चाहिँ केही न केही रूपमा चाहिँ हामीले त्यो मलाई सजाय हुन्छ है बनाउनुपर्छ। गाली गलौज गरिरहेको हुन्छन् होइन, जसलाई मतलबै छैन त्यसले पनि गाली गरिरहेको हुन्छ कि जसले चिनेकै छैन मान्छेलाई। यो समाजलाई यो ढङ्गको बिरामी बनाएको चाहिँ नेतातन्त्रले हो। ती नेता पनि मैले अघि नै भने ठुला पार्टीका दुई चारजना नेताहरूको कारणले चाहिँ यो व्यवस्था बदनाम भएको छ, दलहरू बदनाम भएका छन्, लोकतान्त्रिक प्रक्रिया बदनाम भएको छ। त्यसमा चाहिँ सो मूल्याङ्कन गर्नुपर्ने नेताले हो खास होइन, ठुला पार्टीका नेताहरूले हो त्यो गर्नुपर्ने। आफू नियन्त्रण उनीहरू भयो भने मलाई लाग्छ सामाजिक सञ्जाल पनि केही मात्रामा नियन्त्रण हुन्थ्यो होला। तर त्यो आक्रोशलाई चाहिँ जुन ढङ्गले गाली गलौजमा उत्रिन थालेको छ होइन, सामाजिक सञ्जाल मार्फत ट्रोलहरू बनाउने, एकदमै बुलिङ गर्ने अनि अनेक छ।
बुलिङ गर्ने, स्टकिङ गर्ने अनेक छन्।
त्यसलाई रोक्नका लागि केही कानुन त हाम्रो चाहिँ सामाजिक सुरक्षालाई खलल पुर्याउने खालका गतिविधिहरू होइन, गाली गलौजका कुराहरू त छन् नि त कानुनमा, तर त्यसलाई अझै विशेष रूपमा नै सम्बोधन गर्नुपर्छ भन्ने कुरा नराम्रो होइन। तर त्यसलाई चाहिँ तपाईँले भोलि कुनै पनि बेला हाम्रो चाहिँ भर्खरै भर्खरै अहिले दक्षिण एसियामा अलिकति चाहिँ लोकतन्त्रलाई बाहिरबाट हेर्नुहुन्छ भने अलिकति स्वस्थ चाहिँ लोकतन्त्र हाम्रै छ। फेरि एकातिरबाट हेर्ने हो भने नेताहरूले चाहिँ त्यसको जस लिन चाहिँ पछाडि पर्दैनन् होइन। तर त्यसलाई चाहिँ साँच्चै नै दक्षिण एसियामा चाहिँ हामी नै अलिकति सुविधाजनक ठाउँमा छौँ भने त त्यो सुविधाजनक ठाउँलाई अझ व्यवस्थित गर्नेतिर चाहिँ लाग्नु पर्यो होइन, अझ चाहिँ नागरिकका अधिकारहरूलाई खुम्चाउनेतिर लाग्ने होइन।
अब यहाँनिर के छ भने हाम्रा नेतृत्वहरूको भूमिका, जस्तो हामीले संसदमा पनि सुन्यौँ, पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो त यी सामाजिक सञ्जाल विधेयकका सम्बन्धमा हो। हिजो उहाँ प्रधानमन्त्री हुँदाखेरि टिकटक नै बन्द गराइदिनु भयो।
हो हो
अब अहिले उहाँ यो विधेयकको पक्षमा पुरा खुलेर आउनु भएको छ र सरकारलाई निरङ्कुशको उपमा दिइरहनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता उहाँले कुण्ठित गर्दै हुनुहुन्छ भनेर उहाँले भनिरहनु भएको छ। यो सामाजिक सञ्जाल विधेयकप्रति या अभिव्यक्ति स्वतन्त्रताप्रति प्रचण्डको मनसाय भूमिका र सत्तामा रहेका कांग्रेस एमालेको चाहिँ ठ्याक्कै देखिने के हो?
होइन, उनी त धेरै द्वैत चरित्रका मान्छे हुन् होइन। अब माओवादी जस्तो आफैले चाहिँ आफ्नो पार्टी कब्जा गरेकै 37-38 वर्ष भइसक्यो होइन। उनले चाहिँ अधिकारका कुरा, उनले चाहिँ पार्टीभित्र त अधिकार केही पनि छैन, उनीसँग अलिकति मतभेद राख्ने बित्तिकै त्यो पार्टी छोड्नुपर्छ, एकदम पारिवारिक पार्टी बनाउनु भएको छ। उहाँले चाहिँ सामाजिक सञ्जालको माओवादीहरूले त जनताको मुख थुन्ने नै हो नि त होइन, जनताको मुख थुन्ने नै हो, उनीहरूले अधिकार दिने पनि होइन। त्यो विशेष चाहिँ एकजना मान्छेलाई चाहिँ प्राधिकार मान्ने चाहिँ पार्टी हो त्यो। अनि त्यो पार्टीले चाहिँ नागरिकका चाहिँ अधिकारको कुरा गर्नु आफैमा चाहिँ एकदमै अन्तर्विरोधी कुरा हो र एकदमै द्वैत चरित्रको कुरा हो। र
त्यो त सामाजिक सञ्जालमा जो अराजक भएर आइरहेका छन् उनीहरूलाई झन् प्रोत्साहन गरे जस्तो।
हो आइरहेका छन् होइन। उनीहरूले चाहिँ आफू सत्तामा हुँदा के गरेका थिए, हुबहु त्यो ड्राफ्ट नै त्यो यो सामाजिक सञ्जाल नियन्त्रणको ड्राफ्ट चाहिँ उनकै सरकार हुँदा भएको छ होइन।
हो, रेखा शर्मा।
अब त्यसमा चाहिँ केही कुराहरू अहिलेको सरकारले केही कुराहरू चाहिँ संशोधन गरे होला होइन। तर आफै सरकार, मैले अघि पनि भने, यो कुनै माओवादीको कुरा मात्रै होइन, चाहे काङ्ग्रेसको भन्नुहोस् चाहे एमालेको भन्नुहोस्, आफू सत्तामा हुँदा एउटा कुरा गर्छन् र त्यही कुराको चाहिँ समर्थन गर्छन्, आफू सत्ता बाहिर हुँदा त्यही कुराको विरोध गर्छन्। अनि यस्तो द्वैत चरित्रबाट त कसरी, त्यही भएर त मैले राजनीतिमा नेतातन्त्र चाहिँ भयो, दलतन्त्र पनि भएन, दलतन्त्र पनि खराब हो। लोकतन्त्र चाहिएको हामीलाई, लोकतन्त्रमा दलहरू हुन्छन् तर दलतन्त्र भनेको दलको शासन होइन, होइन, विधिको शासन हो हाम्रो चाहिँ। त्यसैले त्यो विधिको शासनतिर जाने होइन कि त्यो दलतन्त्रलाई पनि चाहिँ कब्जा गर्ने एउटा नेतातन्त्र र ठुला पार्टीका तिनजना नेता भयो भने जता पनि जाने। हिजो सहमतिको नाममा चाहिँ 10 वर्षसम्म त हामीले 62-63 सालको आन्दोलनदेखि लिएर 72 सालसम्म त हामीले चाहिँ हामी संविधान बनाउँछौँ भन्दै चाहिँ सहमति गर्ने होइन, सहमति सहमति भनेर चाहिँ विरोधी चाहिँ स्वरहरूलाई चाहिँ दबाउने दुई तिनवटा पार्टी मिलेर। अनि त्यसपछि संविधान बनिसकेपछि पनि त्यसको अन्त्य होला भन्दाखेरि फेरि पनि त्यही नै छ होइन, त्यो दलतन्त्रमा काहीँ कमी आएको छैन। मात्रै के हो भने ठुला
दलतन्त्र, अझ दलका पनि 3 जना नेतातन्त्र।
हो नेतातन्त्र। अब प्रचण्डलाई बढी आक्रोश के होला होइन, पुष्पकमल दाहाललाई, प्रचण्ड त के रहे, पुष्पकमल दाहाललाई चाहिँ आक्रोश के होला भने अब उनी चाहिँ आफ्नो त्यो जादुई नम्बरबाट चाहिँ सत्तामा रहिरहन्छु भने वास्तवमा त्यो 62-63 सालको आन्दोलनदेखि सबैभन्दा बढी सत्ता नछोडेको त्यही दल हो। तर सत्ता नछोड्दा नछोड्दै त्यो सानो हुँदै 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 टुटफुट हुँदै एक दर्जन चाहिँ चिरामा विभक्त भएको छ होइन। भनेपछि अझै पनि फेरि त्यहाँभित्र चाहिँ ती द्वन्द्वहरू उस्तै रूपमा प्रकट भइरहेछन् भन्दा त्यो सत्ताबाट बाहिरिएको चाहिँ जुन आक्रोश हो त्यो चाहिँ देखिन्छ त्यहाँ हो, छटपटी नै हो।
त्यो सत्ता नभएको छटपटी नै हो त्यो। अब के भने जस्तो यी अध्यादेशहरूमा पनि सबैभन्दा बढी विवादित चाहिँ भूमि अध्यादेश रह्यो। त्यसमा पनि मान्छेहरूले के टिप्पणी गरेका छन् भने यो चाहिँ कार्यकर्ताहरूलाई जग्गा बाँड्ने हो र केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटबाट उन्मुक्ति खोजेको हो। साँच्चै त्यही देखिन्छ
होइन। मैले अब चाहिँ यति होइन, भूमिको सम्बन्धमा त्यो विवादास्पद किन हुन्छ भने भूमि चाहिँ भूमिको समस्या हल नगरी नहुने समस्या हो नेपालको।
भूमिको सम्बन्धमा।
किन भन्नु चाहिँ तपाईँ 20-22 सालदेखि जति बेला भूमि सुधार लागू भयो त्यहाँदेखि यता आउनुहुन्छ भने जग्गा चाहिँ जग्गाको स्वामित्व गरिखाने वर्गमा हस्तान्तरणै भएन कहिल्यै पनि। त्यो एउटा सामन्तबाट अर्को सामन्त कहाँ गयो होइन। एउटा चाहिँ जमिनलाई चाहिँ सम्पत्ति मान्ने अवधारणाले गर्दाखेरि जो जग्गा जमिनबाट चाहिँ ठुलो सङ्ख्यामा दलित समुदाय चाहिँ त्यसबाट वञ्चित छ, त्यो वञ्चित बनाइएको छ हाम्रो चाहिँ जग्गा सम्बन्धी नीतिले। त्यसमाले गरिखाने श्रमिक वर्गमा त्यो जग्गा हस्तान्तरणै भएन हेर्नुहोस्। र त्यसलाई हस्तान्तरण गर्नुपर्ने छ, तर त्यो हस्तान्तरण गर्ने चाहिँ यो विधेयकमा चाहिँ त्यो हस्तान्तरण गर्ने तरिका चाहिँ छैन। मात्रै चाहिँ हिजो सुकुम्बासी आयोग बनाए कम्युनिस्टहरूले त अझ सबैभन्दा बढी के गर्यो भने आफ्ना कार्यकर्तालाई जग्गा बाँडेको छ, सुकुम्बासीले पाएकै छैन। खास सुकुम्बासी कतिजनाले पाए जग्गा भनेर तपाईँ हो नक्कली सुकुम्बासीहरू पाएछन्, अथवा सक्कली सुकुम्बासी नै भए पनि त्यो दलसँग चाहिँ नजिक रहेकोले चाहिँ पाउने होइन, अथवा कैयौँ ठाउँहरूमा चाहिँ अवैध ढङ्गले चाहिँ कब्जा गर्न दिने, पहिला पार्टीले नै कार्यकर्ता बनाएर चाहिँ मेरै इलाकामा हेर्नुहुन्छ भने तिनाउको वरिपरि जुन चाहिँ जग्गाहरू छ, बुटोलको तिनाउ, त्यहाँ वरिपरि बस्ने सबै चाहिँ राजनीतिक पार्टीका मान्छेहरूले पहिला 50को दशकबाट त्यो सुरु भएको हो होइन, बस्न लगाएको।
नक्कली सुकुम्बासी बुटोलको तिनाउ उनीहरूले नै बस्न लगाए,
अब त्यसपछि फेरि बाँड्ने बेलामा चाहिँ उनीहरूकै मन्त्री हुँदाखेरि बाँडिन्छन् होइन, हो हो।
जो बसिया छ उसैले पाउने भयो।
त्यसमाले यस्तो जुन फेरि उनीहरूको जग्गा नभएको होइन, होइन, भएकै मान्छेहरू बसिरहेछ क्या धेरै, अझ त्यहाँ अपवादहरू होलान् नभएका पनि। त यो तरिका त देशैभरि छ नि। र कम्युनिस्टहरूले चाहिँ त्यो प्रकारले जुन जग्गा बाँड्ने चाहिँ जुन सुकुम्बासी आयोग बनाउँछन्, त्यो सुकुम्बासीले आयोग यति वर्षसम्म 30औँ वर्षसम्म त्यो सुकुम्बासी आयोग बनाएर समस्या बल्झिएको छ कि समस्या सुल्झिएको छ भनेर हेर्नु हो भने अझ बढी बल्झिएको छ। त्यसमा दलहरूले त्यो समस्यालाई अझ ठुलो बनाउने
अहिले त यिनीहरूले झन् के गरे भने भूमि अध्यादेश पनि ल्याए, भूमि आयोग बनाएर देशभर भूमि आयोगका नेताहरू पनि नियुक्त गरे।
हो। अर्को कुरा जुन जग्गाको सट्टापट्टा सम्बन्धी जुन चाहिँ कुरा छ, वास्तवमा यो चाहिँ अब हिजो नेताहरूले चाहिँ अवैध रूपमा गरे होइन। ओलीजीको दाबी के छ भने त्यसलाई वैध रूपमा गर्नलाई कानुन चाहियो हो भन्ने, तर त्यसबाट चाहिँ हामीले धेरैभन्दा धेरै यस्ता जग्गाहरू जो महँगो जग्गाहरू चाहिँ प्लटिङमा लगाएर सस्तो जग्गामा साटफेर गर्ने एउटा ठुलो चाहिँ चलखेल र एउटा माफियाले चलखेल गर्ने चाहिँ त्यहाँ त्यो नियत यो सरकारको छ कि छैन त्यतातिर नजाउँ, तर त्यसले त्यो बाटो खोल्छ
अब अर्को कुरा के भने यति ठुलो सरकार छ, अध्यादेश ल्याएर अब आफैलाई घाँडो भएको छ। यो पास गर्नको निम्ति उसले त गृह कार्य त गरेको थियो होला नि, कम्तीमा उसलाई संसदको कम्पोजिसन त थाहा थियो, प्रतिनिधि सभा हाम्रो बहुमत छ, राष्ट्रिय सभामा हामीसँग छैन। अब यो होमवर्कै नगरिकन कसरी चाहिँ अब उपेन्द्र यादवसँग पनि सरसल्लाह गरेको देखिएन। अनि कस्तो किसिमको चाहिँ यिनीहरूको तयारी भयो त यो
होइन। उनीहरूलाई चाहिँ यो सहज रूपमा चाहिँ यो पास हुन्छ भन्ने लाग्यो होला होइन। र उपेन्द्र यादवजीको पनि अब त्यहाँ च्याखे थाप्ने उहाँ त्यो जग्गाको यो सबै कुरामा चाहिँ उहाँहरूको चाहिँ सरोकार चाहिँ अरू छ भन्ने मलाई लाग्दैन, त्यो एउटा बार्गेनिङ हो भन्ने लाग्छ होइन।
उपेन्द्र यादवको?
हो हो, त्यो अब उपेन्द्र यादवजीलाई चाहिँ विश्वासमा लिने बित्तिकै त त्यो पास हुन्छ होइन। एकजना मात्रै सांसदको मात्रै कुरा छ, एकजना यताउता भयो भने चाहिँ पास हुने स्थिति छ राष्ट्रिय सभामा पनि। मात्रै सभामुखको चाहिँ बराबर भयो भने सभामुखले चाहिँ त्यो अध्यक्षले भनौँ न, राष्ट्रिय सभाको अध्यक्षले त्यो आफ्नो भोट चाहिँ कतातिर राख्छ त्यसको बहुमत हुने देखिन्छ अहिलेसम्मको कम्पोजिसनमा। यदि चाहिँ समाजवादी पार्टी उपेन्द्र यादवजीको चाहिँ पार्टीले चाहिँ कता दिन्छ भन्नेले निर्णायक अर्थ राख्छ। अब त्यसमा एक्सर्साइज के गरेको थियो त्यो त मलाई थाहा भएन।
नै उपेन्द्र यादव सत्ता पक्ष हुन्, उनले चाहिँ अहिलेको सरकारलाई समर्थन गरेका छन्, तर चाहिँ यो अध्यादेशमा समर्थन गरिरहेका छैनन्।
हो हो, होइन, त्यही
कस्तो किसिमको सत्ता पक्ष हो यो?
मैले चाहिँ बार्गेनिङ भन्न लागेको। अब उपेन्द्रजीको पनि बिस्तारै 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 चाहिँ त्यो राजनीतिक रूपमा त धेरै ठुलो अवसान भएको छ नि त होइन। त्यसै हुनाले मधेसवादी दलहरू पुनः एक ठाउँ, जस्तै कम्युनिस्टहरू फुट्दै फुट्दै गइसकेपछि आफै नै सकिने बेलामा एकताको कुरा गर्छन्, त्यस्तै मधेसवादी दलहरू पनि आफै आफै सकिने बेला भइसकेपछि फेरि मोर्चाको कुरा गरे होइन। अब उपेन्द्र यादवजीले त्यो मोर्चामा चाहिँ निर्णायक हुनका लागि सरकारसँगको चाहिँ आफ्नै अब त्यहाँ त फेरि पैसा चाहिन्छ, के चाहिन्छ, सरकारसँग आफ्नै बार्गेनिङ होला राजनीतिका। हेर्नुहोस्, त्यसमा कुनै अन्यथै छैन, लुकेको कुरै छैन। त्यो एउटा त्यति नै हो नि।
यो कुर्सीकै निम्ति हो। केन्द्रमा चाहिँ पावरफुल मिनिस्ट्री चाहियो।
नै उहाँकै हिस्ट्री हेर्नुहोस् न होइन, अब यस गत निर्वाचनमा के भयो, अन्तिममा चाहिँ कता जानुभयो, त्यहाँनिर ओलीजीको चाहिँ उम्मेदवार भएर उठ्नुभयो होइन, अर्को गठबन्धनमा निस्क्यो
अहिले त उपेन्द्र यादवले मलाई प्रधानमन्त्री चाहिन्छ भने पनि भयो,
होइन। हुन्छ, नहुने कुरा के अरू
उपेन्द्र यादवले नमानेपछि त अध्यादेशहरू फेल हुन्छन्।
होइन, प्रधानमन्त्रीकै बार्गेनिङ त के होला, तर जे होस् राजनीतिक चाहिँ एउटा मोलमलाइका लागि चाहिँ यस्ता कुराहरू हुन्छन्
जो सब यो एउटा मात्रै पनि अध्यादेश, 6वटा मध्ये एउटा मात्रै पनि अध्यादेश अस्वीकृत भयो भने त्यो बेलामा सरकारको अस्तित्व के हुन्छ?
होइन। अध्यादेश अस्वीकृत भएर सरकारै गिर्ने भन्ने त हुँदैन होइन। त्यो अध्यादेश, एउटा अध्यादेशले चाहिँ त्यो अध्यादेश फेल हुने नै हो, सरकारै चाहिँ गिर्नुपर्ने चाहिँ अब त्यो नैतिकता के रह नेपाली राजनीतिमा
त्यो एउटा राजनीतिक सङ्कट, नैतिक सङ्कट त सरकारलाई आयो नि,
होइन। त्यो त अध्यादेशहरू त अध्यादेश फेल हुनु बित्तिकै अब यो बजेट फेल हुने जस्तो त होइन नि त। नीति तथा कार्यक्रमै अस्वीकृत भयो, बजेटै अस्वीकृत जस्तो होइन। अध्यादेश त अध्यादेश फेल हुनु बित्तिकै सरकारको चाहिँ अब त्यो नैतिकता
एउटा नैतिकताको दबाब, नैतिकताको सङ्कट त आयो नि त।
होइन, त्यो
2/3 छ भन्ने, सङ्ख्या छ भन्ने अध्यादेश पास गर्न नसक्ने।
होइन नि, त्यो त उनीहरूको आन्तरिक हिसाबले त त्यो त हुँदै हो होइन। अहिले पनि सबै अध्यादेशहरूमा चाहिँ सबैको समर्थन त छैन नि। त्यहाँभित्र नेपाली कङ्ग्रेसको मैले चाहिँ सामाजिक सञ्जाल सम्बन्धी अथवा चाहिँ जग्गा सम्बन्धी त मैले त्यति धेरै टिप्पणी सुनेको छैन होइन। गगन थापाजीले त्यसमा चाहिँ संशोधन गर्नुपर्छ भन्नुभएको छ, विश्वप्रकाशजीले पनि बोल्नु भएको छ, दुवैजना चाहिँ काङ्ग्रेसको चाहिँ महामन्त्री हुन् होइन, प्रभावशाली नेताहरू पनि हुन्। भन्दाखेरि त्यसलाई त काहीँ न काहीँ त एड्रेस गर्न चाहिँ सरकारले पर्छ र गरे पनि होला, किनकि उहाँहरूको चाहिँ त्यो कार्यदलहरूभित्र बनेका पनि छन् होइन संविधान संशोधनका कुराहरूमा
अब यो कांग्रेस एमालेको कुरा आयो, यसमा पनि गगन थापा र विश्वप्रकाशको नाम पनि आयो। तर अहिले सरकारले गरिएका थुप्रै कामहरूमा हिजो नेपाली काङ्ग्रेसको रिजर्भेसन देखिन्थ्यो। यही सामाजिक सञ्जाल विधेयक लगायत थुप्रै कुराहरूमा विश्वप्रकाश, गगन थापाहरूले बोलेका ती आवाजहरू अहिले सामाजिक सञ्जालमा प्रशस्त सेयर भइरहेका छन्। र हरेक मुद्दामा यी अध्यादेशका मामिलामा पनि त्यस्तै हो, सरकारका काम कारबाहीमा पनि त्यस्तै हो, सरकारमाथि थुप्रै प्रश्न उठेका छन्। तर स्वयं कांग्रेस पनि मौन देखिन्छ र हामीले नाम लिएका यी जल्दा बल्दा महामन्त्रीहरू पनि चुपचाप देखिन्छन्। यो रहस्य के हुन सक्छ?
होइन। महामन्त्रीहरू त चुपचाप रहेको देखिन्न, किनभने उनीहरूको चाहिँ अडानमा चाहिँ त्यति अन्तर मैले पाएको छैन, किनभने अहिलेकोमा पनि थुप्रै संशोधन हुनुपर्छ भन्ने चाहिँ बाहिर आएका टिप्पणीहरू थुप्रै मैले सामाजिक सञ्जालहरूमा बोलेको कुरा पनि सुने मैले। गगनजी विश्वप्रकाशजीहरूको त त्यही नै कुरा छ जो पहिला थियो, त्यसमा कन्सिस्टेन्सी नै देखिन्छ होइन। अब अचम्म लाग्दो कुरा तपाईँले भनेको प्रश्न एकदमै चाहिँ जायज प्रश्न के हो भन्नुहुन्छ भने यत्रो ठुलो चाहिँ बहुमत भएका दुईटा पार्टीहरू मिल्दाखेरि पनि त्यो चाहिँ डेलिभरीमा त्यो पटक्कै चाहिँ काहीँ पनि त्यो सेवा प्रवाहसँग त्यो जोडिएको छैन र उनीहरूको आफ्नै चाहिँ मनोबल पनि त्यो छैन। र अर्को कुरा नेपाली कांग्रेस चाहिँ यति धेरै काङ्ग्रेसको चाहिँ जुन चाहिँ सबभन्दा ठुलो पार्टी हुँदाहुँदै पनि केपी ओलीको स्वेच्छाचारितालाई अलिकति रोक्ने दिशातिर कांग्रेस छैन। त्यो चाहिँ मलाई अचम्म लागेको कुरा। जस्तै भन्नुहोस् न, यही कुरामा संविधान संशोधनको कुरा 87 साल भन्नुभयो होइन, कांग्रेस मौन छ होइन। सामाजिक सञ्जालमा चाहिँ सामाजिक सञ्जालको नियन्त्रणको कुरामा काङ्ग्रेसभन्दा धेरै फरक विधेयकमा छ होइन। काङ्ग्रेसका चाहिँ केही नेताहरू त बोल्नुभयो होइन, हामीले जुन नाम लियौँ गगन विश्वप्रकाशजीहरू, तर अरू पार्टी चाहिँ आफैमा मौन छ होइन, पार्टीको नेतृत्वले त्यसबारेमा चाहिँ धेरै बोल्दैन। त्यस
देउवाले त बैठकै बोलाएर सहयोग गर्नुहोस् भने मन्त्रीहरूलाई पनि बोलाए, सांसदहरूलाई पनि बोलाए।
होइन तपाईँ कुलमानलाई जसरी पनि हटाउने दिशातिर छ
ओली पक्ष
प्रधानमन्त्रीको चाहिँ आशय होइन, तर त्यसमा चाहिँ कुलमान जस्तो कुशल व्यवस्थापकलाई हटाउँदाखेरि त्यसका प्रभावहरू चाहिँ खराब हुन्छन् भनेर कङ्ग्रेसले जुन ढङ्गले बोल्नुपर्छ त्यो बोल्दैन होइन।
स्वयं विभागीय मन्त्री काङ्ग्रेसकै हुन्, उनै लागेका छन्।
हो। अब बिआरआईमा पनि काङ्ग्रेसको चाहिँ जुन खालको चाहिँ त्यो ऋणको कुरा होइन, अथवा त्यो त काङ्ग्रेसको चाहिँ नराम्रै कुरा होस्, तर काङ्ग्रेसले चाहिँ मुखरित ढङ्गले यी कुराहरूलाई चाहिँ यो अध्यादेशकै बारेमा पनि होइन, काङ्ग्रेसले चाहिँ असन्तुष्ट हुँदाहुँदै पनि ओलीको चाहिँ एकलौटी चाहिँ त्यो निर्णयको चाहिँ विपक्षमा यदि भोलि शेरबहादुरलाई चाहिँ प्रधानमन्त्री हस्तान्तरण हुन्न कि भनेर यी विषयहरूमा चाहिँ एमाले जस्तो चाहेको छ त्यस्तै चाहिँ तरिकाले अगाडि बढ्ने जुन काङ्ग्रेसको चाहिँ देखियो, कांग्रेस कतै पनि मुखरित भएर आफ्ना राजनीतिक अडानहरूलाई चाहिँ अगाडि लिएर जानको लागि प्रधानमन्त्रीमाथि कुनै दबाब राखेको छैन।
अहिले यहाँले जति उदाहरण दिनुभयो यी सबै प्रधानमन्त्रीको चाहनामा हुन्, उहाँको एकल प्रयासमा, यो उहाँको स्वेच्छाचारिता हो।
हो, एकदमै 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 काङ्ग्रेससँग चाहिँ ठुलो चाहिँ छलफलै छैन र काङ्ग्रेसले चाहिँ छलफल गर्न पनि त्यो काङ्ग्रेसले चाहिँ आफ्नो अडान अनुसार चाहिँ सरकारलाई अगाडि लिएर जान कुनै प्रयत्नै छैन, संस्थागत प्रयत्न है, एकाध नेताको प्रयत्न होला होइन।
अझ सभापति शेरबहादुर देउवा भनौँ न स्पष्टतः, अनि
हो हो हो, उहाँले चाहिँ आफू प्रधानमन्त्री बन्न पाउने शर्तमा उहाँले चाहिँ सरकारलाई चाहिँ बेलगाम छोडिदिइरहनु भएको छ र प्रधानमन्त्री स्वेच्छाचारी हुनुभएको छ।
शेरबहादुर देउवालाई कतै आफ्नो प्रधानमन्त्री गुम्छ कि भन्ने चिन्ताले हो कि?
त्यही हामीले आशंका त त्यही नै गरौँ, किनभने उहाँलाई चाहिँ प्रधानमन्त्री बन्ने सन्निकट उहाँको चाहिँ पालो आउँदैछ होइन। त्यो पालोमा कतै चाहिँ ओलीजीलाई चाहिँ मैले चाहिँ केही गरेँ भने यति ठुला एजेन्डाहरूमा कमसे चाहिँ काङ्ग्रेसको चाहिँ यहाँनिर चाहिँ पृथक छ भनेर त्यही संविधान संशोधनमै पनि उहाँले 87 भनिदिनु भयो होइन। जतिसुकै स्पष्टीकरण दिए पनि संविधान संशोधन हुन्न भन्ने हो नि त।
उहाँले त आफ्नो पार्टीको बैठकमा दोहोऱ्याइ तेह्राइ भन्नुभएको हो ओलीले, जिब्रो चिप्ल्या पनि होइन त्यो।
हो, त्यो होइन भन्ने लाग्छ मलाई चाहिँ, किनभने ओली चाहिँ यस्तो यस्तो कुराहरूलाई चाहिँ अलिकति व्यङ्ग्यात्मक ढङ्गले भन्ने अथवा चाहिँ उहाँ र शेरबहादुरजीको कुनै गोप्य रूपमा चाहिँ सहमति छ भने त अलग कुरा हो, तर काङ्ग्रेसको जुन चाहिँ अडान हो त्यो अडानबाट चाहिँ हेर्ने हो भने त त्यो ओलीजीका गतिविधिहरू चाहिँ त्यहाँ मिल्दैनन् होइन।
कतै शेरबहादुर देउवालाई अब काङ्ग्रेस र एमाले असफल भयो भने यो व्यवस्थै जान्छ, यो डेलिभरी दिन सकेन भन्ने त्यो एउटा, र अर्को कुरो शेरबहादुर देउवाले दयामाया केही भन्ने बित्तिकै यो सरकारै जाने परिस्थिति भइसकेपछि देश नै भड्कालोमा जान्छ कि भन्ने त्यो चिन्ताका कारण पनि ओलीलाई मद्दत गरौँ, ठिक छ जति हो सहेर बसौँ भन्ने हो कि?
होइन, भड्खालोमा जानबाट त के रोक्या छ र होइन, न कङ्ग्रेसले रोक्या छ न चाहिँ अब यो भड्खालो चाहिँ जति जानुपर्ने थियो त्यति नै गइ नै सक्यो यो होइन। अब यसभन्दा तल भड्खालोमा जाने ठाउँ छैन, यति नै हो यो, यही हो, यही हो।
यसको बटम पोइन्ट केही हो?
बरु यो भड्खालोबाट उठाउने कसरी हो भन्ने बहस चाहियो कि भड्खालोमा त यो परेकै छ होइन। यो भड्खालोबाट उठाउनको लागि जुन बहसहरू छन् ती बहसहरू चाहिँ हामीले चाहिँ हाम्रो लोकतान्त्रिक व्यवस्था र हाम्रो लोकतान्त्रिक प्रणालीको आलोकमा खोज्नु पर्यो होइन। चाहे एउटा चाहिँ दक्षिणपन्थी प्रयासहरू हुन खोज्छ कि यो लोकतन्त्र काम लाग्दैन होइन। अब हेर्दाखेरि झट्ट सतहबाट हेर्दाखेरि त्यो काम नलाग्ने पनि छ, कहीँ पनि केही गरेकै छैन, लोकतन्त्र लोकतन्त्र भनेर कति बस्नुहुन्छ होइन। त्यो एउटा खालको चाहिँ इरिटेसन संसारभरि नै किन चाहिँ राइटिस्ट ट्रेनहरू बढी चाहिँ उठ्छन् त भन्दाखेरि त्यही कुरा कारणले हो। तपाईँ डेलिभरीमा जानुहुन्न र एउटा चाहिँ स्वार्थ समूह, एउटा चाहिँ स्वार्थ समूहले सम्पूर्ण चाहिँ लोकतान्त्रिक चाहिँ प्रक्रिया र पद्धति सम्पूर्ण मिच्छ र बिचौलियाले चलाउँछ होइन। अहिले प्रधानमन्त्री कसका हुन् भन्दा त्यो चाहिँ धेरै चाहिँ केसहरूमा तपाईँले हेर्नुहुन्छ भने होइन, डिप स्टेट पनि भन्ने अहिले अमेरिकामै त्यत्रो ठुलो बहस छ।
हो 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 हो,
अहिले हाम्रोमा चाहिँ 4-6 जना चाहिँ बिचौलियाहरूले सबै प्रधानमन्त्री चलाइदिन्छन् कि। बिचौलिया चाहिन्न भने होइन, बिचौलिया चाहिन्छ फेरि देशलाई, तर त्यो बिचौलियालाई कुन हामीले बिन्दुसम्म सबै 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 सबैलाई 2-4 जनाले चाहिँ अब डिलिङ पनि यहाँ हुन्न, विदेशमा हुन थाल्यो अब होइन, घुसको पनि भ्रष्टाचारको पनि त्यो अमाउन्ट बढी हुन थाल्यो।
सबै प्रधानमन्त्रीहरू, केपी ओली मात्र होइन, सबै प्रधानमन्त्रीहरूलाई
अहिले तपाईँ देशैभरि हेर्नुहुन्छ भने हामीले अनुत्पादक क्षेत्रमा खास गरेर कन्स्ट्रक्सनमा हामीले कति पैसा खर्च गरेका छौँ भने यही हिसाबै आउँछ कि ठुला ठुला चाहिँ हामीले चाहिँ कतै भ्यू टावर बनायौँ, कतै ठुला ठुला हलहरू बनायौँ, कतै चाहिँ एयरपोर्ट बनायौँ जो एकदमै अनुत्पादक छन् होइन।
राजस्व लिएनौँ नि हामीले, एनसेलको एक्जाम्पल छ, त्यसको लेनदेन नै बाहिर भएको भन्ने चर्चा
हो, अब ती सबै पैसा होइन अहिले यही तपाईँ यो 10 वर्षमा हेर्नु हो भने 3 गुणा जुन चाहिँ विदेशी ऋण बढ्यो भन्छन्, त्यो विदेशी ऋण कहाँ चाहिँ खर्च भएको छ भन्नुहुन्छ भने त यस्तै अनुत्पादक चिजमा खर्च भएको छ नि त। किन यत्रो चाहिँ
जो हामी यो सुन्छौँ, यहाँले जो बाहिर लेनदेन हुन्छ भन्नुभयो, अहिले प्रधानमन्त्रीका सवालमा पनि थुप्रै कुराहरू आइरहन्छन्, कहिले स्विजरल्यान्डको ब्याङ्क भन्छन्, कहिले कम्बोडिया भन्छन्। अब कतिपयलाई यो फेक लाग्छ, हावा हो त्यत्तिकै होइन, कसैले तथ्य पनि दिने प्रयास गरे, वास्तवमा के देखिन्छ त्यो सत्यता होला?
होइन भ्रष्टाचार भएको छ। अब त्यो त कहाँ ब्याङ्कमा छ भन्ने कुरा त त्यो फेक नै होला नि, कसलाई कसले कहाँ ब्याङ्कमा गएर त्यो चाहिँ ल्यायो भने त्यो टेली गर्ने आदि इत्यादि ती कुराहरू त फेक होलान् होइन। तर एउटा कुरा त सत्य हो नि, भ्रष्टाचार त भएको छ होइन। एकजना के पौडेल भन्ने छन्, त्यो भएका कुराहरू चाहिँ सबै विदेशमा चाहिँ डिल भएका सबै कुराहरू आएर किन त्यो जेलमा राख्या त होइन, अभियुक्त भएरै।
मलाई आश्चर्यजनक के लाग्छ भने
तर राजनीति उन्मुक्ति पाए के राजनीतिसँग मिलेर चाहिँ भ्रष्टाचार गरे होइन, सबै मिलेर कर्मचारी, व्यापारी र बिचौलिया भनौँ न, बिचौलिया यिनीहरू मिलेर। तर जान्छ को त भन्दाखेरि एउटा कर्मचारी मात्रै जान्छ के, किनभने साइन गर्ने मात्रै जान्छ।
यहाँ आश्चर्यजनक कुरा के लाग्छ भने संसदमै उभिएर चुनौती दिन्छन्। अस्ति प्रचण्डले पनि भन्नुभयो, सधैँ मलाई क्यान्टोनमेन्टको भ्रष्टाचारको आरोप लगाउने, ल छानबिन गरेर देखाऊ, मलाई सेरा दरबारमा चाहिँ म मिसिएको छु भन्ने, ल गर। अब केपी शर्मा ओलीको पनि त्यस्तै, गिरिबन्धुको हामीले भर्खरै चर्चा गऱ्यौँ, अब ओम्नी यति भन्ने कथन नामै लिएर साध्य छैन, भुटानी शरणार्थी भन्यो, ललिता निवास भन्यो, थुप्रै छन्।
हो हो
अब हिजो शेरबहादुर देउवा पनि प्रधानमन्त्री भएकै हुन्, अब प्रचण्ड पनि प्रधानमन्त्री भएकै हुन्, प्रचण्डले प्रधानमन्त्री भएको बेलामा ओलीमाथि अहिले जे जे चार्ज लगाएर छानबिनको माग गर्दै हुनुहुन्छ त्यो उहाँले किन गर्नु भएन होला?
यो धेरै सजिलो छ,
अब अहिले प्रचण्डले यसरी हाँक दिइरहनु भएको छ सेरा दरबार क्यान्टोनमेन्टको बारेमा गर्नुहोस् भनेर, ओलीले किन छानबिन गरिरहनु भएको छैन होला? यो किन हुन्छ यस्तो?
यो एकदम सजिलो उत्तर छ। हेर्नुहोस्, यो के हो भने ठुला भ्रष्टाचारहरू जति पनि ठुला भ्रष्टाचार 50 करोडभन्दा माथिका भ्रष्टाचार जति भएका छन् त्यसमा चाहिँ तिनटै दल मिलेर गरेका छन्। त्यसो हुनाले उनीहरूलाई चाहिँ 100% उनीहरूलाई के छ भने यो चाहिँ जुन
मलाई ताने आफू पनि झाँकिन्छ।
बाहिर चाहिँ एउटा राजनीतिक खपतको लागि जुन कुराहरू उनीहरूले गर्छन् त्यो एउटा राजनीति हो र मिलिमतमै गरिएको राजनीति हो कि त्यो। त्यस हुनाले उनीहरूलाई थाहा छ सबै कुराहरू मिलेर र सबै पार्टीहरू मिलेर नै ठुला भ्रष्टाचारहरू भएका छन् होइन। त्यो ठुला भ्रष्टाचारहरूमा सबै पार्टी मिलेको हुनाले उनीहरूलाई के थाहा छ भने हामीहरूलाई छानबिन हुँदैन, छानबिन नगर्ने सहमति छ के उनीहरूको बिचमा, छानबिन नगर्ने सहमति छ, छानबिन गर भन्ने, बाहिर हुँदा गर भन्ने, तपाईँले पनि त्यही भन्ने, मैले पनि त्यही भन्ने, उहाँले पनि त्यही भन्ने हो कि। त्यसैले उनीहरू चाहिँ सँगै छन्, सँगै सरकार बनाएका छन्, त्यो बेला के छानबिन गरे भइहाल्यो नि होइन। तर छानबिन नगर्ने सहमति हो कि खास चाहिँ
अब यिनीहरूको अर्को एउटा प्राथमिकताको विषय के हो भने सात बुँदे सहमतिमा कांग्रेस एमालेको संविधान संशोधन। तर संविधान संशोधनको कुनै पहल भएको हामी देख्दैनौँ। अघि न सतासी त प्रधानमन्त्रीले भनेको कुरा हामीले चर्चा गऱ्यौँ, तर तपाईँलाई के लाग्छ यिनीहरूले संविधान संशोधन गर्छन्? एउटा। दोस्रो, संविधान संशोधन गर्नै पर्ने इस्युहरू के छन्?
होइन। गर्नुपर्ने कुरा चाहिँ हामीहरूको चाहिँ सबभन्दा ठुलो त हामीले गर्नुपर्ने निर्वाचन प्रणालीलाई चाहिँ हामीले अलि सानो पनि बनाउनु पर्यो होइन, र त्यो समानुपातिकलाई पनि प्रत्यक्ष निर्वाचनतर्फ नै लगेर हामीले बरु चाहिँ जो चाहिँ हामीले समानुपातिक जुन चाहिँ निर्वाचन प्रणाली छ हामीले समावेशी त बनाउनै पर्छ, तर त्यो समावेशी पनि हामीले चाहिँ कन्स्टिट्युसन नै होइन, दलितको कति प्रतिशत हो, जनजातिको कति प्रतिशत हो होइन, यी सबै चाहिँ हेरेर त्यो प्रत्यक्ष निर्वाचनलाई नै गर्न नसकिने होइन। तर यद्यपि मलाई चाहिँ के लाग्दैन भने संविधान संशोधन हुन्छ र संविधान संशोधन गर्नको लागि अहिले भएको जुन प्रावधानहरू छ योभन्दा राम्रो हुन्छ भन्ने कुरामा मलाई विश्वास चाहिँ छैन। त्यो राम्रो बनाउने यी दलहरूको कुनै नियत पनि छैन, झन् अर्को भिडङ्ग हुन्छ रे, यो चाहिँ पेन्डोराको बक्स चाहिँ खोले जस्तै हुन्छ कि यिनीहरूले सम्हाल्नै सक्दैनन्।
झन् बिगार्छन्।
एउटा तपाईँ संशोधनको कुरा निकाल्नुहोस्, हो प्राविधिक रूपमा संशोधन हुनसक्छ, प्राविधिक कुराहरू साना साना प्राविधिक कुरा, उदाहरणको लागि उपराष्ट्रपतिलाई चाहिँ हामी राष्ट्रिय सभाको चाहिँ अध्यक्ष बनाइदिन सक्छौँ होइन, सानातिना जुन चाहिँ प्राविधिक कुराहरू छन् त्यसलाई चाहिँ हामीले सक्छौँ होइन।
यो समावेशी समानुपातिक अनि त्यसपछि थ्रेसहोल्डका जो कुराहरू छन्,
जस्तै तपाईँ सङ्घीयता हटाउन सक्नुहुन्न, शासकीय स्वरूप तपाईँ फेर्नै सक्नुहुन्न होइन, फेर्न आवश्यक पनि छैन। अब तपाईँले चाहिँ म्याक्सिमम् चाहिँ अहिले गर्न सक्ने तपाईँले चाहिँ निर्वाचन प्रणालीलाई अलिकति सुधार गर्ने हो, अरू चाहिँ तपाईँले शासकीय स्वरूप हाम्रो चाहिँ फेरिँदै फेरिँदैन होइन, जबसम्म इन्डियामा संसदीय व्यवस्था छ।
जे भए पनि अब संविधान संशोधन भनेका छन्, त्यसभित्र के गर्ने भन्ने खुलाएका छैनन्। अब उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको जिम्मेवारी दिने एउटा संशोधन भयो भने पनि यिनीहरूको काम कर्तव्य त पुरा भयो।
केही प्राविधिक कुराहरूमा चाहिँ उनीहरूले चाहिँ सानातिना प्राविधिक कुराहरू त भएका पनि छन्, संशोधन यसभन्दा अगाडि पनि त भएको छन् नि होइन। तर अब चाहिँ अब यदि यही भन्नुहोस् न दल टुक्राउने र चाहिँ फुटाउनेमा होइन यस्ता यस्ता चाहिँ विडङ्ग चाहिँ यिनले गर्छन् सानातिना, नत्र अरू चाहिँ मेजर जुन फन्डामेन्टल इस्युहरू हुन् होइन, ती फन्डामेन्टल इस्युमा तपाईँ फेरि फर्किने बित्तिकै त तपाईँ 72 सालभन्दा अगाडि जानुहुन्छ कि। अनि त्यो
यहाँलाई के लाग्छ अब यो कांग्रेस एमालेको यो गठबन्धन भन्न त 84सम्म हामी जान्छौँ भन्छन्, परिस्थितिहरूले के देखाउँछ? साँच्चै नै 84सम्म यो यात्रा चल्छ?
होइन यो गए हुन्छ, यो चल्नुपर्छ भन्छु म, किन फेरि तपाईँ फेरि भागदौड सुरु हुन्छ हेर्नु प्रदेशको होइन, सरकार परिवर्तनमा एउटा सांसद यता र उता गरेर यिनीहरूले कति पटक, 4 पटक त यिनीहरूले सबै सरकारहरू बदल्छन्, बदलिसके 3-4 पटक
तर यिनीहरूको हातमा मात्र छैन, अलिकति छिमेकीहरू अलिकति विदेशीहरूको खेलले पनि कहीँ बिचमा यिनीहरूको टुक्रिन्छ कि भन्ने हो।
होइन। त्यो विदेशी भन्ने हामीले चाहिँ भने मात्रै, यो नेपालको बारेमा को सोचेर बस्छ हेर्नुहोस्, त्यो कोही सोच्ने उनीहरूलाई फुर्सद छ, यिनलाई छैन। हेर्नुहोस् पैसा कहाँबाट आउँछ भन्ने बाहेक होइन, आफ्नै बारेमा सोच्ने फुर्सद छैन। हाम्रै नेतालाई हाम्रो बारेमा चाहिँ सबै सोचेर बसिरहेछन्, यहाँ कसको सरकार बनाउने भन्ने चाहिँ भारत सोचेर बसिरहेको छ, चीन सोचेर बसिरहेको छ, अमेरिका सोचेर बसिरहेको छ। यस्तो भन्ने चाहिँ मूर्खहरूलाई के जवाब दिनुहुन्छ तपाईँ? हाम्रो बारेमा कसैले सोच्दैन, हाम्रो बारेमा हामीले त सोच्न छोड्यौँ, अब अरूले सोच्छ, हाम्रो बारेमा हामीले नै सोच्ने हो। र अर्को चाहिँ अर्को सरकार कुन बनाउनुहुन्छ? आखिरमा यिनै दुईवटा पार्टी एउटा न एउटा मिलेर बनाउने हो सरकार। झन् त्यो वितण्डातिर जानुभन्दा 84सम्म यिनैले गरेर चुनाव गराए भइहाल्यो नि, चुनावपछि जुन आउँछ ठिकै छ। नत्र हामीले हेऱ्यौँ त त्यो त होइन, कांग्रेस र माओवादी मिलेर पनि हेऱ्यौँ, कांग्रेस र अर्को चाहिँ के अरे एमाले र माओवादी मिलेर पनि हेऱ्यौँ होइन।
माओवादी
होइन? अझ नभएन भनेर चाहिँ अर्को चाहिँ नयाँ त्यो रवि लामिछानेको पनि हेऱ्यौँ। त्यसपछि अरू मधेसी पार्टीहरू त जो सरकारमा जान्छ त्यतै जान्छन् होइन। अब यिनी एमालेसँग मिलेर चाहिँ जाने, के अरे एमाले र माओवादीसँग मिलेर जाने कि माओवादी र कङ्ग्रेससँग मिलेर जाने भनेर श्रीमान श्रीमतीका झगडा भएका पार्टी पनि हेऱ्यौँ होइन। भने हेर्न बाँकी के छ त अब? बरु चाहिँ के हो भने दुईवटा लार्जेस्ट पार्टी मिलेको हेर्न बाँकी थियो, त्यो पनि हेरियो।
84सम्म चाहिँ यिनकै नतिजा हेरौँ।
अनि यिनीलाई हेरौँ, त्यो योभन्दा वर्स हुनेवाला छ, अनि किन अर्को चाहिँ ल्याउनु पर्यो भने कि अर्को मान्छेलाई चाहिँ फेरि चाहिँ भ्रष्टाचारको अर्को काण्डलाई ल्याउने त हो नि होइन। नयाँ चाहिँ यो मुलुकलाई चाहिँ थिति बसाल्ने राम्रो गर्ने भनेर ल्याउने होइन। त्यसैले अरूका छटपटाहटतिर झन् नजाउँ होइन। जो सत्ताबाट बाहिरिए त्यो बाहिरिँदा फेरि एमाले काङ्ग्रेस पनि को छटपटाहट पनि कुनै पृथक अहिले बाहिर भएका दलहरूको जस्तै छटपटाहट उनीहरूको पनि हुन्छ। तर अब यसलाई चाहिँ एउटा थायित्व त कमसेकम भयो नि, अरू केही नभए पनि होइन। अरूको त थायित्व पनि हुन्न, फेरि अर्को महिना चाहिँ अर्को आउनुभन्दा 2-3 महिनापछि फेरि अर्को आउँछ। त्यस हुनाले ठुला पार्टीका छटपटाहटलाई चाहिँ शान्त गरिएपछि अब हुने यही नै हो, अर्को ल्याएपछि बेटर हुने भए पो अर्को ल्याउने त।
हस्, धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग राजनीतिक विश्लेषक मुमाराम खनाल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev. Supported by
Himalayan Bank.